यो आकाशवाणी हो। समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तराखण्डको रजत जयन्तीको अवसरमा विगत 25 वर्षमा राज्यले विभिन्न क्षेत्रमा उल्लेखनीय प्रगति गरेको बताउनु भएको छ। भारतीय वायुसेनाले आफ्नो 93औं वार्षिक उत्सवको उपलक्ष्यमा आज गुवाहाटीमा पहिलो पूर्ण स्तरीय एयर शो आयोजित गरेको छ। जापानका नयाँ प्रधानमन्त्री साने ताकाचीले आफ्नो र क्याबिनेट मन्त्रीहरूको वेतन कटौती गर्न लोकसेवक पारिश्रमिक कानूनमा संशोधन गर्ने योजना बनाउनु भएको छ। 2025 कोग्निवेरा अन्तर्राष्ट्रिय पोलो कपको फाइनलमा भारतले विश्वको सर्वश्रेष्ठ टीम अर्जेन्टिनालाई 10-9 ले पराजित गरेको छ। मौसम विभागले आगामी 3 दिनमा मध्यप्रदेश, छत्तीसगढ़ र झारखण्डमा शीतलहर आउने पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। उत्तराखण्डले आज आफ्नो राज्य स्थापना दिवस मनाइरहेको छ। राज्यको रजत जयन्तीको अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले देहरादूनमा अनुसन्धान संस्थानमा आयोजित एउटा कार्यक्रममा 8,000 करोड़ रूपियाँ भन्दा अधिक मूल्यका विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुभयो। यी परियोजनाहरू पिउने पानी, सिंचाई, प्राविधिक शिक्षा, ऊर्जा, शहरी विकास, खेलकुद र सिप विकास लगायत धेरै प्रमुख क्षेत्रहरूसित सम्बन्धित छन्। प्रधानमन्त्री फसल बीमा योजना अन्तर्गत श्री मोदीले 28,000 भन्दा अधिक किसानहरूको बैंक खाताहरूमा 62 करोड़ रूपियाँको सहायता राशि पनि हस्तान्तरित गर्नुभयो। यस अवसरमा प्रधानमन्त्रीले एउटा स्मारक डाक टिकट पनि जारी गर्नुभयो। जनसभालाई सम्बोधन गर्नुहुँदै उहाँले उत्तराखण्डका जनतालाई राज्यको रजत जयन्तीको शुभकामना दिनुभयो। उहाँले भन्नुभयो, विगत 25 वर्षमा उत्तराखण्डले विभिन्न क्षेत्रमा उल्लेखनीय प्रगति गरेको छ। श्री मोदीले राज्यको अप्रयुक्त सम्भावनालाई विस्तार गर्न ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकतामाथि पनि जोड़ दिनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, डबल इन्जन सरकारले उत्तराखण्डलाई विकासको नयाँ उचाईसम्म पुर्याउन निरन्तर काम गरिरहेको छ। यसअघि श्री मोदीले एक प्रदर्शनीको भ्रमण गर्नुभयो र विभिन्न हितधारकहरूसित भेटवार्ता पनि गर्नुभयो।
बीते 25 वर्षों की यात्रा के बाद आज उत्तराखंड जिस ऊंचाई पर है, उसे देखकर हर उस व्यक्ति का खुश होना स्वाभाविक है जिसने इस खूबसूरत राज्य के निर्माण के लिए संघर्ष किया था। डबल इंजन की भाजपा सरकार उत्तराखंड के सामर्थ्य को नई ऊंचाई देने में जुटी है।
भारतीय वायुसेनाले आफ्नो 93औं वार्षिक उत्सवको उपलक्ष्यमा पूर्वी वायु कमानले आज गुवाहाटीमा पहिलो पूर्ण स्तरीय एयर शो आयोजित गरेको छ। भारतीय वायुसेनाले गुवाहाटीमा ब्रह्मपुत्र नदीको लासित घाटमा 25 भन्दा अधिक संरचनाहरूमा 75 भन्दा अधिक विमानहरू तथा हेलिकप्टरहरूको प्रदर्शन गर्यो। यी विमानहरूले यस क्षेत्रका 7 विमानस्थलहरू गुवाहाटी, तेजपुर, जोरहाट, चबुआ, हासीमारा, बागडोगरा र पानागढ़बाट संचालित भयो। यस वर्ष वायुसेना दिवस समारोहको विषय अचूक, अभेद्य र सटीक हो, जुन भारतीय वायुसेनाको परिचालन क्षमता, लचिलोपन र सटीकतामा ध्यान केन्द्रित गर्ने प्रतीक हो। यस वर्ष जीएसटी बचत महोत्सव 22 सितम्बरदेखि शुरू भयो। यसले देशभरिका नागरिकहरूलाई लाभ पुर्याइरहेको छ। आज हामी आउँदो पुस्ताको जीएसटी सुधारहरूले सिक्किमको अर्थव्यवस्थालाई कसरी बढ़ावा दिइरहेको छ भनेर व्याख्या गर्नेछौ।
नए जीएसटी सुधार सिक्किम के विकास और महत्वाकांक्षाओं को पूरा करने के लिए आशा की किरण साबित हुए हैं। पर्यटन उद्योग इस राज्य की अर्थव्यवस्था के लिए आवश्यक है और लगभग 7,80,000 नौकरियां इस पर निर्भर है। 7,500 रुपए प्रति रात्रि तक के होटल आवास पर अब केवल 5% जीएसटी लगता है, जिससे ज्यादा से ज्यादा लोगों के रहने और लंबे समय तक ठहरने को बढ़ावा मिल रहा है। सौंदर्य और स्वास्थ्य सेवाओं पर अब केवल 5% कर लग रहा है, जो पहले 18% होता था। इससे स्वास्थ्य पर्यटन और हर्बल थेरेपी उद्योग को बढ़ावा मिल रहा है। इसी तरह सिक्किम की टेमी चाय पर अब केवल 5% कर लग रहा है, जिससे छोटे चाय उत्पादकों को मदद मिल रही है और उपभोक्ताओं के लिए प्रीमियम चाय अधिक किफायती हो गई है। स्थानीय स्तर पर प्रसंस्कृत खाद्य पदार्थ जैसे फल, सब्जियां, जूस, अचार अब केवल 5% जीएसटी स्लैब के अंतर्गत आते हैं, जिससे इनकी कीमत पर 6 से 13% तक की कमी आई है। दवाओं पर कर कटौती से राज्य के उभरते दवा उद्योग को भी मजबूती मिली है। सिक्किम के प्रमुख आर्थिक क्षेत्रों पर टैक्स का दबाव कम करके नए जीएसटी सुधार राज्य की अर्थव्यवस्था के समग्र विकास के लिए कार्य कर रहे हैं।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। देशले आफ्नो राष्ट्रिय गीत वन्दे मातरमको 150औं वार्षिकोत्सव मनाउँदैछ। यस गीतले धेरै पुस्ताहरूलाई एकताबद्ध हुन, माथि उठ्न र राष्ट्रको भावनालाई मनाउन प्रेरित गरेको छ। आज हामी वन्दे मातरमले भारतको स्वतन्त्रता संग्रामलाई कसरी प्रज्वलित गर्यो भनेर बताउनेछौ। सुन्नुहोस् एक रिपोर्ट।
वंदे मातरम गीत की शक्ति और जोश 1905 में जीवंत हुआ। इस दौरान ब्रिटिश राज बंगाल को विभाजित करने का प्रयास कर रहा था। स्वदेशी आंदोलन भी शुरू हो गया था। इसमें वंदे मातरम सबसे प्रमुख और एकीकृत नारे के रूप में उभरा। ये सड़कों, स्कूलों और स्वतंत्रता सेनानियों के दिलों में गूंज रहा था। वंदे मातरम केवल एक नारा नहीं बल्कि एक ऐसा मंत्र था जिसने प्रदर्शनकारियों को एकजुट किया और भारत के स्वतंत्रता संग्राम की धड़कन बन गया। इसी गीत ने भारत के लोगों में स्वशासन और आत्मनिर्भरता की भावना को प्रज्वलित किया। 1905 में वंदे मातरम की जागृत भावना से प्रेरित होकर भारतीय चित्रकार अवनींद्रनाथ टैगोर ने उस भावना को कैनवास पर अमर कर दिया।
जापानका नयाँ प्रधानमन्त्री साने तकाचीले प्रशासनिक तथा वित्तीय सुधारको एक भागको रूपमा आफ्नो र क्याबिनेट मन्त्रीहरूको वेतन कटौती गर्न लोक सेवक पारिश्रमिक कानूनमा संशोधन गर्ने योजना बनाउनु भएको छ। आगामी मंगलबार बिहान संसदमा वर्तमान मन्त्रीहरूको साथमा यो प्रस्तावमाथि छलफल हुने अपेक्षा गरिएको छ। वर्तमानमा मासिक भत्ताहरूमा प्रधानमन्त्रीको आय 1.152 मिलियन र मन्त्रीहरूको आय 4,89,000 जापानी येन हो। अमेरिकामा भारतका राजदूत विनय मोहन क्वात्राले इन्टेलको योजनाहरूमा चर्चा गर्नका लागि इन्टेलका मुख्य कार्यकारी अधिकारी लिप बु टेनसँग भेटवार्ता गर्नुभयो। यो बैठक सरकारको इण्डिया सेमिकण्डक्टर मिशन र इण्डिया एआई मिशनको अनुरूप भारतमा सेमिकण्डक्टर र एआई परिचालनलाई विस्तार गर्नका लागि भएको हो। 2021मा निर्माण, डिजाइन र विनिर्माणलाई बढ़ावा दिनका लागि केन्द्रीय मन्त्रीमण्डलले 76,000 करोड़ रूपियाँका परिव्ययका साथ इण्डिया सेमिकण्डक्टर मिशनलाई स्वीकृति दिएको थियो। पत्र सूचना कार्यालयका एक तथ्य पत्र अनुसार 2025मा भारतले नोएडा र बेंगलुरूमा आफ्नो पहिलो 3 न्यानोमिटर चिप डिजाइन केन्द्रहरूको उद्घाटन गर्यो। 5 सेमिकण्डक्टर उत्पादन एकाई निर्माणाधीन छन्। 2024मा इण्डिया एआई मिशन अन्तर्गत भारतमा एआई को निर्माण र कार्यान्वयनमा ध्यान केन्द्रित गर्नका लागि लगभग 10,372 करोड़ रूपियाँको स्वीकृति दिइएको छ। अमेरिकाले सीरियाका राष्ट्रपति अहमद शरामाथिको आतंकवाद सम्बन्धी प्रतिबन्ध हटाएको 2 दिनपछि श्री शरा राष्ट्रपति डोनाल्ड ट्रम्पसित भेटवार्ताको लागि वाशिङटन पुग्नु भएको छ। यो भ्रमण शराका सेनाले सीरियाका पूर्व राष्ट्रपति बशर अल असादलाई बर्खास्त गरेको 11 महिनापछि भएको हो। मादक पदार्थ नियन्त्रण ब्यूरो एनसीबीले यस वर्ष हालसम्म 103 लागू औषध अनि मन प्रभावी पदार्थ एनडीपीएस मामलाहरूमा 219 लागू औषध तस्करहरूलाई दोषी ठहराएको छ। ब्यूरोले समाजलाई लागू औषधको खतराबाट जोगाउन तथा देशमा लागू औषध तस्करहरूलाई दोषी ठहराउन निरन्तर प्रयास गरिरहेको छ। 2025 कोग्निवेरा अन्तर्राष्ट्रिय पोलो कपको फाइनलमा भारतले जयपुर पोलो ग्राउण्डमा विश्वको सर्वश्रेष्ठ टीम अर्जेन्टिनालाई 10-9ले पराजित गरेर ऐतिहासिक जीत दर्ता गरेको छ। यसद्वारा आफ्नो जन्मस्थलमा पोलोको पुनरुत्थानको लागि फेरि आशाको उदय भएको छ। सवाई पद्मनाभ सिंह र कप्तान सिमरन सिंह शेरगिलको नेतृत्वमा टीम इण्डियाले उत्कृष्ट सिप र रणनीतिक प्रतिभा प्रदर्शन गरेको छ। यसले विजयी भारतको सम्पदाको उत्सव मनाउँछ र सम्भावित विकासहरूको पनि संकेत गर्दछ। मौसम विभागले आगामी 3 दिनमा मध्यप्रदेश, छत्तीसगढ़ र झारखण्डमा शीतलहर आउने पूर्वानुमान गरेको छ। पूर्वी राजस्थानमा पनि यस्तै अवस्था रहनेछ। पूर्वोत्तर भारतमा आगामी 2 देखि 3 दिनमा न्यूनतम तापमान 2 देखि 3 डिग्री सेल्सियसले घट्ने अनुमान गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ।
अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तराखण्डको रजत जयन्तीको अवसरमा विगत 25 वर्षमा राज्यले विभिन्न क्षेत्रमा उल्लेखनीय प्रगति गरेको बताउनु भएको छ। भारतीय वायुसेनाले आफ्नो 93औं वार्षिक उत्सवको उपलक्ष्यमा आज गुवाहाटीमा पहिलो पूर्ण स्तरीय एयर शो आयोजित गरेको छ। मौसम विभागले आगामी 3 दिनमा मध्यप्रदेश, छत्तीसगढ़ र झारखण्डमा शीतलहर आउने पूर्वानुमान गरेको छ। आकाशवाणीबाट समाचार पूर्ण भयो।